So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ स्कारसिटी माइन्डसेटको बारेमा हो। मतलब स्कारसिटी चाहिँ कस्तो सेन्समा भन्दाखेरि फाइनेन्सियल सेन्समा क्या, फाइनेन्सियल सेक्टरमा चाहिँ स्कारसिटी माइन्डसेट हुनु चाहिँ नराम्रो हो, किन नराम्रो हो भन्ने टपिकमा हामी कुरा गर्छौँ। यो भिडियो त्यसकै बारेमा हो। र मैले होइन तिमीहरूलाई यो च्यानलमा भनिरहेको हुन्छु होइन, मतलब म मेरो ओपिनियनमा नि के लाग्छ भन्दाखेरि यो सेल्फिस हुनुपर्छ हामी जस्तो लाग्छ क्या। मतलब पैसाहरू धेरै खर्च गर्नुहुन्न हावातालको कुराहरूमा, आफूलाई चाहिएको कुरामा चाहिँ ठिकै हो, तर आफूलाई नचाहेको कुरा, अनावश्यक कुराहरू, अनवान्टेड कुराहरूमा चाहिँ तिमीले पैसा खर्च गर्नु चाहिँ एकदम डम डिसिजन हो जस्तो लाग्छ भनेर मैले मेरो पुरानो भिडियोहरूमा भनिरहेको हुन्छु होइन। अनि as much as it is important to be selfish and not spending money होइन, त्यति नै इम्पोर्टेन्ट छ कि होइन तिमीले मनी स्पेन्ड गर्नु नि इम्पोर्टेन्टै छ क्या। मतलब हुन्छ नि, यो सुन्दाखेरि एकदम विसिवासी सुनिन्छ है, यो एकदम हावा तालको गफ जस्तो सुनेला होइन, it doesn't make sense भनेर सोच्लो होइन तिमीले। तर यसो मैले भन्नुको चाहिँ कारण के हो भन्दाखेरि होइन, पैसा खर्च गर भनेर, एट the same time पैसा खर्च नगर भनेर। अभियसली के आफूलाई चाहिएको कुराहरूमा चाहिँ पैसा खर्च गर्ने हो कि, आफूलाई एकदम काम लाग्ने कुराहरूमा पैसा खर्च गर्नु चाहिँ राम्रै हो जस्तो लाग्छ क्या। तर एट the same time त्यो हावा तालको कुराहरू हुन्छ नि, जस्ट because अरूहरूको हेरेर अरूहरूको देखेर तिमीलाई नचाहिए पनि किन्छौ नि, just to show off or anything क्या। तिमीलाई एकदम कुल देखिनु छ या तिमीलाई एकदम एकचोटि न एकचोटि केही न केही गरेर देखाउनु छ अरूलाई हुन्छ नि, यस्तो सेन्समा क्या ट्रेन्डको फलो गरेर हावातालको त्यो दराजमा दामी दामी प्रडक्ट देख्ने बित्तिकै पर्चेस गरिहाल्न मन लाग्ने त्यस्तो हो भने होइन, अरूलाई कपी गरिहाल्ने यस्तो हो भने चाहिँ होइन, यो सेन्समा चाहिँ पैसा हावातालमा खर्च नगर्दा नि हुन्छ क्या। यस्तो कुराहरूमा खर्च गर्नु भने चाहिँ प्रोभाब्ली यो राइट डिसिजन होइन, यो रङ डिसिजन हो। अनि तिमीले भन्लो होइन, ए मलाई चाहिएको कुरामा नि म पैसा खर्च गर्दिनँ, म झनै पैसा बचाउँछु, मलाई चाहिए पनि कुराहरू चाहिए पनि काम लागेको कुराहरू नि किन्दिनँ, जति सेभिङ गऱ्यो भने सेभिङमाथि सेभिङ झनै राम्रो होइन त भनेर भन्लो होइन, जो कि पोइन्ट छ है त्यसमा। जति नै सेभिङ गरे पनि सेभिङ त हुन्छ नि के। तर यसले चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिले आएर म नोटिस गरिरहेको छु होइन, यसले चाहिँ हाम्रो दिमागमा स्कारसिटी माइन्डसेट भर्दो रहेछ क्या, त्यसको बिउ रोप्दो रहेछ। मतलब हुन्छ नि, एकदम अभाव हुनु क्या, पैसाको अभाव हुने, पैसादेखि डराउने, पैसा स्पेन्ड गर्नुबाट डराउने खालको माइन्डसेट बिल्डअप हुँदो रहेछ क्या, सिम्पल वेमा भन्नुपर्दाखेरि। मतलब म पनि यस्तै थिएँ है, म पनि यस्तै हो, एकदम एकदम सेभिङ गर्न मन लाग्छ क्या मलाई, भर्सक सेभिङ गर्नु मन लाग्छ मलाई, एकदम पैसा खर्च गर्न मन लाग्दैन। अनि जो कि इम्पोर्टेन्टै छ है, जुनै पनि बिजनेस स्टार्ट गर्न ओर्न या बिजनेसम्यान हुन, इन्टरप्रेनरसिप लिन ओर्नको लागि यस्तो कुराहरू सेभिङ भने इम्पोर्टेन्ट छ नि क्या, एकदम इम्पोर्टेन्टै छ फाइनेन्सियल सेक्टरमा। तर धेरै मैले यस्तो गरेर धेरै सेभिङ गरेर हो क्या म पुरै पैसा खर्च गर्नुबाटै डराइरहेको थिएँ क्या। त्यो मैले यसो सोच्दाखेरि ठ्याक्कै नोटिस गरेँ क्या, म र मेरो क्लासको सेन्सेहरू होइन, सेन्सेसँग उता कफी खान गएको थिएँ होइन, एक दिनको कुरा हो, धेरै भएको छैन जे होस्। अनि त्यहाँ गएर हामीले कफी खाँदै कुरा गर्दै गरिरहेको थियौँ। अनि त्यसपछि जापानमा गएपछि सेभिङ हुन्छ यताउति भनेर यो पैसा जमाउनेको बारेमा कुरा आयो क्या। अनि त्यसपछि सेन्सेले के भन्नुभयो भने होइन, जति यो पैसा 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 भनेर जति भागिरहेछ नि मान्छेहरू, त्यति नै जोगाउँछु जोगाउँछु भन्दा भन्दा बस्दैन अरे क्या। अनि जब चाहिँ ए यो पैसा भने उस्तै हो भनेर अलि आफूलाई नि खर्च गर्छ नि, त्यतिखेर चाहिँ त्यसले चाहिँ जोगाउँछ। मतलब त्यस्तोले चाहिँ खर्च गर्नुबाट नडराउनेले झन् पैसा तान्छ भनेर भन्नुभयो क्या। अनि हिज not saying कि होइन हामी पुरै त्यो हावातालमा पैसा खर्च गरेर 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 यत्तिकै हावातालमा आकाशबाट टप्किन्छ झन् धेरै पैसा भनेर भन्न खोज्नु भएको होइन क्या उहाँले। यसो राम्ररी बुझ्ने हो भने होइन, it's true. किनकि यदि तिमी केही कुरामा आफ्नो आफ्नो लागि खर्चै गर्दैनौ भने, आफूले हुन्छ नि चाहेको कुराहरू, आफूलाई काम दिने कुराहरूमा खर्चै गर्दैनौ भने त होइन, तिमी के हुन्छौ, तिमी एकदम रिसाउँछौ, तिमी एकदम उदास फिल हुन्छौ क्या, किनकि अभियसली तिमीले चाहेको कुरा तिमीले गर्न पाएको छैनौ क्या, अनि त्यही भएर तिमी उदास फिल हुन्छौ, यताउति हुन्छौ होइन। अनि त्यसले चाहिँ के हुन्छ भन्दाखेरि अभियसली तिम्रो कमाउने धमाउने हुन्छ नि, कमाउने जमाउने कुराहरूमा नि इफेक्ट गर्छ क्या। कमाउने कुरामा तिम्रो मुड नराम्रो होला होइन, तिम्रो सोचहरू नराम्रो आउला, एकदम नेगेटिभ थिङ्किङ होला क्या। अनि it's not me saying कि होइन तिमी त्यो मैले भने जस्तो पुरै हावातालको कुराहरूमा आफूलाई मन परेमै, आफूलाई चाहिँदैमै त्यो किनिहाल, तिमीलाई नयाँ खतरा खालको बाइक किन्न चाहिरहेको छौ तिमीले ड्रिम बाइक, अनि तिमी किनिहाल जसो तसो ऋण गरेर यताउति भनेर मैले भन्ने खोजेँ होइन है। Don't get me wrong होइन, म यो सेभिङ गर्नुपर्छ भन्ने 100% म यसमा सहमति छु क्या, सहमत छु भनौँ न, सहमति भन्न आएछ। तर एट the same time आफूलाई काम लाग्ने अरू हुन्छ नि अलि वाइज कुराहरूमा खर्च गर्नुबाट चाहिँ हेजिटेट गर्नु हुँदैन जस्तो लाग्छ क्या। मतलब कस्तो वाइज कुराहरू भन्दाखेरि हुन्छ नि तिम्रो एकदम तिमी भिडियोहरू रेकर्ड गरिरहेको छौ होइन, अनि यस्तो माइकहरू किन्नबाट अनि क्यामेराहरू किन्नबाट तिमीलाई यदि डाउट लागिरहेछ भने होइन, त्यो डाउट नगर्दा नि हुन्छ क्या। किनकि यसको भने होइन उद्देश्य यो माइक क्यामेरा तिमी यदि यसरी बोलेर भिडियो बनाउँछौ भने होइन, यसले केही न केही पर्पोज सर्भ गरिरहेछ क्या। यो भनेको तिमीले आफूलाई इन्भेस्ट गरे हो क्या, आफूमा, आफ्नो कन्टेन्टमा, आफ्नो युट्युब च्यानलहरूमा आफूमा इन्भेस्ट गरेको कुरा हो क्या। तर एट the same time तिमी हावातालको त्यो आफ्नो तिम्रो अलरेडी बाइक छ होइन, जो कि राम्रो ठिकठाकै चल्छ, त्यही पनि तिमीलाई खतरा सुपर बाइक चाहिएको छ जस्ट because तिमी एकदम सो अफ गर्नुपर्छ यताउति हुन्छ नि, अलिक कुल देखिन मन छ भनेर। यो सुनिँदाखेरि एकदम गर्न मन लाग्छ होइन, बट होइन यो प्राइस हेरेर यसको यो सँगै आउने बेफाइदाहरू हेरेर चाहिँ it's not worth it क्या इन my opinion. अनि त्यही भएर होइन यस्तो कुराहरूमा खर्च गर्ने कि जो कि अलि राम्रो सर्भ गरोस् क्या तिमीलाई। जस्तै कि सपोज तिमी त्यो क्लबहरूमा गएर बियर सियर खाएर पुरै यहाँ गरेर नाचेर बौला जसरी गर्नुभन्दा होइन, बरु आफ्नो साथीहरूसँग, मिल्ने साथीहरूसँग रेस्टुरेन्टतिर गएर, क्याफेतिर गएर खाने हो क्या बरु हुन्छ नि। त्यो क्लबमा जानुभन्दा होइन, क्लबमा गएर तिमी 5-10 हजार खर्च गर्छौ होइन, त्यसको सट्टा बरु 2,000 खर्च गरेर अलि रेस्टुरेन्टतिर क्याफेतिर गएर यसो खानपिन गरेर यसो कुराहरू गर्ने, यस्तो कुराहरू गर्ने, मेमोरिजहरू बिल्डअप गर्ने क्या। त्यो क्लब गएर त्यो जतिखेर नि रक्सी ठाडो घाँटी हालेर पुरै भोलिपल्ट उठ्दाखेरि ह्याङओभर भएर होइन, अघिल्लो रात के भयो यादै नहुनु भने यो त राम्रो होइन क्या। यसलाई यो चाहिँ राम्रो वेमा मनी स्पेन्ड गरे होइन जस्तो लाग्छ क्या मलाई। अनि तिमी हावातालमा त्यो हाम्रो केटाहरूको बानी होइन एकदम धेरै लुगाहरू किन्ने, एकदम स्टाइलिस हुन मन लाग्ने होइन, जो कि फेयर इनफ है, मलाई नि एकदम ड्रेसअपहरू हान्नु मन लाग्छ होइन। तर होइन हामी धेरै नै गर्छौँ क्या, चाहिएको भन्दा धेरै नै गर्छौँ। हामीलाई पुरै मोडलिङ गर्न मन छैन त्यही पनि हामी गर्छौँ, हामी मोडल होइन होइन, त्यही पनि हामी पुरै पसलमा भन्दा धेरै लुगा हाम्रोमा हुन्छ क्या, केटी जस्तो क्या। केटा मान्छेलाई त मलाई त होइन, मेरो पर्सनल कुरा गर्नु पर्दाखेरि मलाई त आफ्नो लुगाहरू मलाई महँगै किन्न मन लाग्छ होइन। अनि तर होइन म थोरै किन्छु क्या, थोरै किन्छु तर महँगो राम्रो क्वालिटीकै किन्छु क्या। त्यो खालको बानी चाहिँ बसाइरहेको छु, किनकि मैले पहिला पनि यो गरेकै हो है, एकदम त्यो ब्रान्ड न्यू ब्यागी जिन्सहरू, ब्यागी टी सर्टहरू, एनिमेको टी सर्टहरू पुरै महँगो महँगो किनेको हो क्या। मेरो फेस कटिसक्यो त्यो लकडाउनमै क्या। तर अहिले आएर चाहिँ म अलिक वाइज भएको छु हुन्छ नि, अलिकति आफूलाई लङ टर्म काम लाग्ने कुराहरू जस्तो प्लेन टी सर्टहरू यस्तो कुराहरू किन्छु, राम्रो खालको फर्मल प्यान्टहरू, जिन्सहरू अलि टिक्ने क्या, लङ टर्म टिक्ने कुराहरू किन्छु, जो कि राम्रो क्वालिटीमा किन्छु तर थोरै किन्छु क्या। यस्तो कुराहरू क्या हुन्छ नि। हावातालमा त्यो ट्रेन्ड देख्दैमै तिमीले त्यो इन्स्टाग्राममा पुरै त्यो नयाँ ज्याकेट अनएनिमस के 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 ब्रान्डको एकदम बबाल खालको ज्याकेट, ड्रिपी टाइपको ज्याकेट देख्छौ, अनि त्यसपछि तिमीलाई किन्न मन लाग्छ, अनि तिमी किन्दा किन्दा यही हुन्छ क्या, तिमीले यो हावातालमा पैसा खर्च गरे हुन्छ, यो चाहिँ तिमी कन्ज्युम मात्रै गरिरहेछौ क्या, कन्ज्युमरिजम कमर्सियलाइजिङको भिक्टिम मात्रै भइरहेछौ क्या। फ्रेङ्कली त्यो फाइट क्लबको जस्तो भन्नुपर्दा होइन, जे होस् मेन पोइन्ट चाहिँ के हो भन्दाखेरि होइन, राम्रो कुरामा चाहिँ पैसा खर्च गर्नुबाट डराउनु भएन क्या। मैले त्यस्तै गरिरहेको थिएँ। म राम्रो कुराहरू यो माइकहरू किन्दाखेरि म एकदम सोचेँ होइन, के गरौँ के गरौँ भनेर सोचेँ, किनौँ कि नकिनौँ भनेर सोचेको थिएँ हुन्छ नि। म के के आज भर्खर यो ल्यापटपको डेस्क ल्याएको छु होइन, यो मैले सेलमा पाएर होइन, आज भर्खर 500मा पाएर लिएको छु। राम्रो छ एकदम खतरा, नयाँ हो क्या, नयाँ हो, मैले मलबाट उठाएर लिएको है। नर्मली यसको 1000 रुपियाँ पर्छ नि त, अनि त्यहाँ चाहिँ सेल चलिरहेको रहेछ, त्यही भएर 500मा एकदम राम्रो कलर छ ब्ल्याकमा होइन। अनि यस्तो कुराहरूमा चाहिँ म हेजिटेट गर्दिनँ, किनकि मलाई यो ल्यापटपहरू राख्न ओर्न झ्याउ भइरहेको थियो, एडिटिङ गर्न ओर्न, यो माइकहरू राख्नको लागि समस्या भइरहेको थियो, म यता राख्थेँ होइन, अनि एकदम झ्याउ भइरहेको थियो होइन। तर अहिले चाहिँ अलिकति राम्रो पोजिसनमा छ, अलिकति आफूलाई मलाई अलिकति सजिलो भएको छ क्या यस्तो कुराहरू क्या। यस्तो कुराहरूमा पैसा खर्च गर्दा केही भएन क्या, तर हुन्छ नि हावातालको कुराहरूमा चाहिँ पैसा खर्च गर्नुभन्दा त्यो कुराहरू सेभिङ गर्नु नै एकदम बेटर स्ट्राटेजी हो जस्तो लाग्छ क्या। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी यो गरिब फ्यामिलीबाट आयो होइन, मिडल क्लास फ्यामिलीमा होला होइन, हामी हाम्रो बाउहरू एकदम धेरै धनी छैनन्, जे जस्तो भए पनि होइन, यही मिडल क्लास भएरै होला होइन, हामीले सानैदेखि आफ्नो बाबा मम्मीहरूलाई देखिरहेको हुन्छौँ क्या पैसासँग स्ट्रगल गरेको फाइनेन्सियली होइन। अनि त्यही भएर त्यो कुरा चाहिँ, त्यो चिज चाहिँ हाम्रो दिमागमा इन्ग्रेन्ड छ क्या डिपली। हामीलाई एकदम आफ्नो आँखा अगाडि आफ्नो प्यारेन्ट्सहरू स्ट्रगल गरेको कतिले देखाएको छन् होला, अनि त्यही भएर यस्तो माइन्डसेट पनि डेभलप हुन्छ क्या। यस्तो माइन्डसेट कि जहाँ कि तिमी पैसादेखि नै डराउन थाल्छौ क्या, पैसा खर्च गर्नुबाटै डराउँछौ। अनि यस्तो हो भने तिमी आफ्नो पैसा खर्च गर्नुबाटै डराउँछौ भने अनि कसरी एक्सपेक्ट गर्छौ कि तिमीले पैसा धेरै कमाउँछौ भनेर क्या। मतलब यस्तो क्वेसन मैले सेम क्वेसन मैले आफैलाई गरेको थिएँ क्या। म एकदम पैसा खर्च गर्न डराइरहेको थिएँ, अनि आफैलाई सोचेँ, यही सोचेँ पैसा खर्च गर्न डराइरहेको छु भने अनि कसरी चाहिँ मैले कमाउँछु क्या पैसा, कसरी सम्हाल्छु भन्ने। अनि त्यही भएर म अलि पैसा खर्च गर्ने थालेको छु होइन। मेरो बाउ आमाको भए पनि जे भए पनि, आफ्नो नभए पनि जे होस् यसले मलाई स्कार्सिटी माइन्डसेट चाहिँ दिँदैन क्या। आफूलाई काम लाग्ने चिजहरूमा मात्रै खर्च गरिरहेको छु म, त्यो पुरै वेस्ट गरेको छुइनँ, बरु राम्रो कुरामा खर्च गरिरहेको छु क्या। अनि यस्तै कुरा यो माइन्डसेटलाई यो पहिल्यैदेखि फ्यामिलीबाट सिकेर, प्यारेन्ट्सबाट सिकेर हो कि या जेसुकै होस् क्या, यस्तो खालको माइन्डसेटलाई चाहिँ अप्नाउनु भएन क्या, टाढैबाट एक लात हानेर भगाइदिनुपर्छ जस्तो लाग्छ क्या। किनकि फक it क्या, बरु पैसा कमाए नकमाए नि होइन, त्यो पैसाको लोभ गरेर बस्दिनँ क्या अबदेखि म, त्यस्तो बस्नु नि हुन्न जस्तो लाग्छ क्या। पैसा भनेको रियल होइन, let's be honest, सबैलाई थाहा छ होइन, गभर्मेन्टको सिग्नेचर हुन्छ, कागज मात्रै हो। अनि त्यही भएर यसले अफकोर्स भ्याल्युहरू दिन्छ होइन, don't get me wrong, तर जे होस् हुन्छ नि यो चाहिँ मेन्टालिटी माइन्डसेटमा भर पर्छ जस्तो लाग्छ क्या मलाई।